द्वन्द्वकालीन घटना मात्र होइन, हामीले गौर हत्याकाण्ड पनि बिर्सिनु हुँदैन। विशेष गरी म आफै पनि माओवादी आन्दोलनमा लागेको कारणले अब ती मर्ने जति त अब अघि राजन दाईले भन्नुभयो जस्तो माओवादी नै हुन् भनेको ढङ्गले चाहिँ बाइपास गरेर जुन मुद्दा नउठेको सन्दर्भमा गणेशजी र हामी चाहिँ छलफल गरेर यसलाई चाहिँ अलिकति मिडिया मार्फत कमसेकम अरूले उठाए पनि नउठाए पनि हाम्रो कर्तव्य चाहिँ हो, हामीले उठाउनुपर्छ भन्ने ढङ्गले छलफल गरिरह्यौँ। हिजो पनि हामीले एउटा केही न केही त गरौँ न भनेर गणेशजीले नि भन्नुभयो। त्यसो एउटा कार्यक्रम चाहिँ बोलाएर अब अघि दाइले भन्नुभयो जस्तो अब यहाँ मानवाधिकार कर्मी को हुन् होइनन् भन्ने अब यतातिर चाहिँ नजाउँ, अब जो जो हुन् भनेका छन् उनीहरूलाई बोलाएर चाहिँ एउटा चाहिँ छलफल गरौँ न गणेशजी भनेपछि चाहिँ एउटा जोस एउटा ठाउँ उपलब्ध पनि गराइदिनु भएछ, धन्यवाद उहाँहरूलाई पनि। अब यो एउटा इस्युमा चाहिँ अब बोलिदिनु भएको छ। अब इन्ट्रेस्ट त कसको कहाँ छ भन्ने कुरा त्यो हामी पनि बुझ्छौँ, बुझिरहेकै छौँ। अब कुन कुन इस्युमा कसरी कसको इन्ट्रेस्ट बाजिएको छ, कसरी ल्याइन्छ भन्ने त लामो समय यही द्वन्द्व पीडितकै इस्युहरू पनि उठायौँ अनि अलिक बुझ्ने पनि भएको छ। म अहिले सायद अब पीडितलाई सहयोग गर्ने पक्षमा चाहिँ कोही पनि हुनुहुन्न, अब आँसु बेच्ने पक्षमा सबै हुनुहुन्छ होइन। आँसु बिग्दो पनि रहेछ, अस्ति प्रकाश सपुतजीले पनि थोरै देखाइदिनु भयो आँसुहरू कसरी बिग्दो रहेछ भन्ने कुरामा। अब त्यति धेरै पीडा देखाउन नसके पनि केही हदसम्म पीडा चाहिँ छ है भन्ने ढङ्गले आएको छ। यही कुराले गर्दा पनि रेणु यादवजीलाई पनि धन्यवादै भन्नुपर्छ, कमसेकम उहाँले फेरि सम्झाइदिनु भयो है। अब राजन दाईहरू, हाम्रो इन्द्र दाईहरू, दाईहरूले अस्ति विज्ञप्ति एउटा दिनुभयो, एकदम खुसी लाग्यो क्या। हुन त हामी पीडितले मात्र दिएर, हामी गणेशजी हामीले मात्र यो इस्यु उठाइदिएर चाहिँ नहुँदो रहेछ, कमसेकम ब्रान्डेड मानवाधिकार कर्मीहरूले नउठाइदिएसम्म यहाँ फेरि अब यो के ब्रान्ड बेच्ने ठाउँ भएछ कि हिजो आज, अनि यो के को ब्रान्ड हो त्यो चाहिँ थाहा छैन। अब समस्या चाहिँ छ है, अब पीडितको समस्या छ भन्ने सबैलाई थाहा छ। हल गर्न पनि अब रिपोर्टमा चाहिँ आउँछ यसरी हल गर्नुपर्छ भन्ने कुरा, त्यो रिपोर्टमै मात्र आउँदाखेरि पनि झन् आँसुको व्यापार भइरहेको हो कि जस्तो चाहिँ भएको छ। अनि मैले चाहिँ किन चाहिँ यो इस्यु उठाउनुपर्छ भनेर लाग्यो भन्दा पहिलो कुरा त त्यहाँ जो जो मरेका थिए, हिजो हामी आन्दोलनमा हाम्रो पार्टीको जुलुसमा गएको साथीहरू बित्नुभयो, त्यतिखेर पनि मलाई सम्झना छ, म तेस्रो डिभिजनमै थिएँ चितवनमा।
भएदेखि विवाद।
गौर हत्याकाण्ड भइसकेपछि हामीले चाहिँ हाम्रा कमान्डरहरू नेताहरूसँग चाहिँ भनेको थियौँ। अब त्यतिखेर मनस्थिति पनि के थियो भन्दा प्रतिकार गर्ने भन्ने खालकै थियो। हामीले भन्दा चाहिँ होइन नजाने भन्ने ढङ्गले चाहिँ अब ब्यारेकबाट हामीलाई निस्किन पनि दिएन। त्यो भएपछि कुन उद्देश्यले भन्ने त अब अहिले आएर छर्लङ्ग भयो। किन भन्दा केही आपराधिक मनस्थिति भएका हाम्रा नेतृत्वहरूले चाहिँ हाम्रो पनि फाइल खुल्छ कि भन्ने डरले रहेछ। अहिले आएर पो हामीलाई थाहा भयो त हाम्रा मान्छे किन मर्न दिए त भन्ने त अहिले आएर बुझ्दैछौँ हामी होइन। अब यसको विषयमा चाहिँ छानबिन हुनुपर्छ। अब जवाबदेही त अब यो परको कुरा भयो, हुनेवाला त रहन्छ। कमसेकम यो ब्रान्डेड मानवाधिकार कर्मी र ब्रान्डेड नभइसकेका मानवाधिकार कर्मीहरूले यस्तो बिस्तारै बिस्तारै बोल्दै गर्दाखेरि चाहिँ भावी नयाँ पुस्ताले पनि कमसेकम अब युद्ध हुँदैन, फेरि पनि द्वन्द्व हुँदैन, अपराध हुँदैन भन्न त सकिन्न, भए पनि यस्ता कुराहरू चाहिँ इतिहासमा रेकर्डेड हुँदो रहेछ है। कुनै न कुनै समयमा अब कारवाही हुन पनि सक्ला। अब मानवाधिकारको कुरा अघि दाईहरूले उठाउनु भयो, अब आयोगको हालत कस्तो छ, न्यायालयको हालत कस्तो छ, त्यो हामी छर्लङ्गै देखेका छौँ। अब सबै राजनीतिक दलबाट नियुक्ति लिएको कारणले अलिक बढी झन् काम गर्नुपर्ने प्रश्न उठेपछि काम त देखिहाल्यो, कामै छैन केही पनि। आज टिआरसी र बेपत्ता आयोग बनेको 6 महिनामा सिद्धाउँछु भनेको काम अब 8-9 वर्ष हुन लागिसक्यो। अब म्यादमाथि म्याद मात्र थपेको छ होइन। अब त्यो समस्या चाहिँ छ, समस्या छ भनेर फेरि हामी चाहिँ चुप लाग्न हुँदैन जस्तो लाग्छ, बोलिरहनुपर्छ। अब सायद यही श्रृङ्खला नै हो। अब हामी मानवाधिकारको मात्र कुरा गर्ने कि अलि जवाफदेही बनाउनको लागि एउटा प्रेसर चाहिँ क्रिएट गर्ने भन्ने। अब प्रेसर त फेरि हामी बमै हान्न त सक्दैनौँ, फेरि बन्दुकै बोकेर फेरि ल टिट फर ट्याट भन्न त अब त्यो हाम्रो भित्र मनले पनि दिँदैन। अब हामी एउटा शान्तिको कुरा गर्ने, अब न्यायको कुरा गर्ने भएपछि त्यो भएपछि चाहिँ कमसेकम त्यसका दोषीहरू को को हुन् भन्ने त अब रिपोर्टहरू मलाई भन्दा पनि अब अग्रजहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, मानवाधिकार कर्मी, उहाँहरूले चाहिँ ठ्याक्कै ती मान्छेहरूमा चाहिँ अब यो निर्वाचन पनि आउन लाग्यो, कमसेकम अब यसलाई रोक्न सकेला नसकेला त्यो निर्वाचन आयोग र सर्वोच्च अदालतमा चाहिँ हालेर त्यस्ता अपराधीहरूले अब चुनाव उठ्न नपाउने भनेर चाहिँ सायद त्यो माओवादीकै लिडर हुन् अथवा त्यो फोरमकै लिडर हुन्, जहाँसुकै गएका लिडरहरू हुन्, कमसेकम एउटा हाल्ने प्रयत्न चाहिँ गरौँ जस्तो लाग्छ यो छलफलले एउटा। अब इन्द्र दाई अब आफै अधिवक्ता पनि हुनुहुन्छ, यसको प्रावधान के के छ त यसलाई रोक्न सक्ने, यस्ता मान्छेलाई जनताबाट निर्वाचित हुन दिनबाट वञ्चित गर्ने केही उपाय छन् भने हामीले त्यताबाट नै रोकौँ। अरू कानुनी पाटो त अलि ढिलो होला, न्यायको कुरा अलि ढिलो हुनै हुँदो रहेछ होइन। म गणेशजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अब पीडा त माओवादी भएको कारणले आफ्नो साथीहरू बित्नु भएको छ, अब साथीहरू हुन् कि होइनन् त्यो पनि अब त्यो छानबिन चाहिँ हुनु पर्यो। अब अभियानमै मात्र आए पनि माओवादीको कार्यक्रममा त आयो नि त उहाँहरू। अब त्यो भएपछि एउटा तब्काले चाहिँ यसलाई बायसै गर्न खोजेको थियो, यो यिनीहरू चाहिँ माओवादी मरे, ए को मऱ्यो भन्दा माओवादी मरे भने जस्तो बनायो नि त। गौर हत्याकाण्ड वास्तवमा त्यस्तो थिएन होइन। यसलाई चाहिँ सायद अब हामीलाई चाहिँ पीडा भएर हामीले चाहिँ उठायौँ, सायद यो पीडा सबैलाई होस्, मानवाधिकार ब्रान्डेड मानवाधिकार कर्मीलाई नै होस्, ब्रान्डेड नभएकालाई नै होस्, नेतालाई त हुँदैन, किन भन्दा उहाँहरूले अब यही बिकाएर खानु परेको छ, अब कहाँ कहाँ बार्गेनिङ गर्नु परेको छ, अब त्यो उतातिर छ।
तिम्रो नेतालाई नै होस् टुगेदर।
सायद यो चाहिँ निरन्तर छलफल जारी भयो भने हुन्छ। अब यो बाल सेना प्रयोगको विषय चाहिँ अब उठाएको उठाइछौँ, अब यसलाई कसले प्रोजेक्ट बनाएर खाइदिन्छन् कहिलेकाहीँ है। अनि म त उठाउन पनि मन लाग्नु छोडेर म चुप लाएर बसिरहेको छु, लेख्न चाहिँ लेख्छु, कहाँ लगेर सही गराइदिन्छन्, कहाँ भत्ता दिन्छन्, फेरि यो डलरवादी र यो भनेर आरोप लाएर हैरान होइन, डलर दिने पनि होइनन्, फेरि दिए त हुन्थ्यो ठिकै हुन्थ्यो जस्तो लाग्ने कहिलेकाहीँ, त्यो पनि नहुने आरोप चाहिँ आउने भएर मैले हिजो आज धेरै कार्यक्रम राख्नै छोडिदिएँ कि। ल यति भन्दै अब मेरो अब त्यस्तो धेरै उ पनि छैन, एकदम खुसी लाग्यो धेरै वर्षपछि चाहिँ पीडितको पक्षमा चाहिँ फेरि पनि बोल्नुहुन्छ भन्ने तपाईँ मानवाधिकार कर्मीहरूप्रति आशा पनि जागेको छ। कमसेकम निष्पक्ष भएर बोलिदिनु होला। अब प्रोजेक्टकै भरमा चाहिँ नबोलौँ, प्रोजेक्ट नपाउँदाखेरि पनि कहिलेकाहीँ पीडितको पक्षमा बोल्नुपर्छ जस्तो लाग्छ। यति भन्दै बिदा हुन चाहन्छु।